कति पीडा छ हेर्नुहोस् दर्शकबिन, आमाको पीडा। दर्शकबिन, भनिन्छ नि आमा बुबाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि। आज यस्तै कथा, यस्तै व्यथा लिएर आज तपाईँहरूमाझ आइपुगेको छु। दर्शकबिन नमस्कार, म बिक लिम्बू। आज मेरो छेउमा एकजना पीडित आमा हुनुहुन्छ, जसले आफ्नो सन्तान आफूले 10 महिना कोखमा राखेर 9 धारा दुध चुसाएर हुर्काएको छोरो यतिखेर बेपत्ता भइसके पछाडि खोजिराख्नु भएको छ। यो बुढेसकालमा छोरा कता गयो, बुहारी कता छिन्, नाता नातिनीको सहारामा बसिरहेकी यी आमाको पीडा तपाईँहरू माझ राख्न गइरहेको छु। भिडियोलाई पुरा हेर्नुहोला। अनि उहाँको छोरा यतिखेर बेपत्ता हुनुहुन्छ, कहाँ हुनुहुन्छ हामी फोटो राखिदिनेछौँ। तपाईँले यदि कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला, ताकि उहाँको छोरा चाँडोभन्दा चाँडो भेटोस् भन्दै उहाँसँग थोरै म कुराकानी गर्न चाहन्छु। नमस्ते आमा, हजुरको नाम?
नमस्कार हजुर, धनमाया गुरुङ।
जस्तो हजुरको छोरा चाहिँ कति भयो हराउनु भएको?
आज हिजो वर्ष दिन भयो, एक वर्ष भयो।
1 वर्ष भयो। उहाँको नाम चाहिँ के हो?
केशरबहादुर गुरुङ।
केशरबहादुर गुरुङ।
हजुर।
कहाँ जान्छु भनेर हिँड्नु भएको थियो?
होइन, अब कहाँ जान्छु नि भनेन। त्योभन्दा अगाडि पनि दुईचोटि हराएको थियो होइन। एकचोटि 2 दिन 3 दिन कहाँ हराएर आयो, अब त्यो पीडा भएकोपछि अब त्यस्तै होला भने।
ए
त्यहाँदेखिको दुईचोटि हरायो, एक दिन चाहिँ एक दिन गएर आइहाल्यो। त्यहाँदेखिको अनि फागुन 6 गते घरबाट हिँडेको, कहाँ जान्छु पनि भनेन, मलाई भन्दा पनि भनेन। अब
त्यो दुईचोटि हरायो भन्नुभयो नि, के कारणले हराउनु भएको रहेछ?
हजुर के कारणले भन्ने कुरो अब खुलाएकै छैन, उसले खुलाएन, मैले पनि अब केही बुझेकै छुइनँ।
आएपछि सोध्नु भएन?
आउँदाखेरि अब त्यति अब नभन्ने डरले होला, नभन्ने मलाई सबै कुरो होइन।
ए, डराउनुहुन्छ अझै पनि?
अब डराएको त होला नि, अब नभनेपछि हो कि भन्नु पर्यो नि त।
बा उहाँको भित्री मानसिक अवस्थाहरू विचलित भएको छ कि
खै त्यही त, त्यही दुःख लाग्छ।
बिरामी पो हुनुहुन्छ कि मानसिक तनावहरू हुनसक्छ होइन?
त्यही त अस्ति एकदम मानसिक तनाव चाहिँ एकदम छ मेरो छोरालाई। कोबाट छ भनेदेखि हामीहरूबाट भन्दा पनि उसकै श्रीमतीबाट। श्रीमानबाट श्रीमती पीडित हुन्छ भने श्रीमतीबाट श्रीमान पीडित हुन्छ होइन। त्यही भएर चाहिँ अब मानसिक तनाव चाहिँ अब मेरो छोरालाई भएरै हिँडेको, नभएदेखि त्यसरी घर छोडेर हिँड्ने त्यस
हुन्छ त्यस्तो। के छ श्रीमान श्रीमती एक साथमा उहाँहरूको राम्रो सम्बन्ध छैन र?
सम्बन्ध मैले चाहिँ बुझेको अनुसार नभएरै हो, नभएरै जस्तै लाग्छ मलाई चाहिँ, छैन नै।
ए अँ
अब किनभने एउटै घरको श्रीमती श्रीमान अब आओ जाओ त होइन, अब फोनमा बोलचाल यता व्यवहार लिन दिन पठाउन हुन्छ नि त होइन, खाना, तर त्यो थिएन र अनि तनाव भएको होला जस्तो लाग्छ।
ए के छ अहिले श्रीमती चाहिँ घरमै हुनुहुन्छ कि बाहिर?
हङकङतिर हुनुहुन्छ।
ए विदेशतिर।
हजुर,
भनेपछि तपाईँको छोरा यहाँ, तपाईँको बुहारी हङकङमा। कति भयो उहाँहरू छुट्टिनु भएको, यसरी दूरी भएको?
हङकङमा छ। छुट्टिएको त लगभग भयो होला हौ, 25-30 वर्षै भयो होला जस्तो लाग्छ मलाई चाहिँ।
आम्मामा, भनेपछि तपाईँको नाता नातिना सानै हुँदाखेरि पो बुहारी हिँड्नु भएको रहेछ नि।
मसिनै मसिनै त्यत्रो हुँदादेखिकै हिँडेको। अनि मैले अब रहर गरेँ त्यति बेला त अब 2-3 वर्षमा कहिलेकाहीँ आउँथ्यो, आउँदै कहिलेकाहीँ 2-3 खेप आयो भनौँ न।
बेला बेला आउनुभयो हुन्थ्यो होला नि त। ए त्यो बेला चाहिँ बुहारी र छोराको त्यस्तो खटपटहरू केही भएको थिएन?
राम्रै थियो, राम्रै थियो, राम्रै थियो, राम्रै थियो।
यो अचानक हिँड्नुको कारण चाहिँ के हुन सक्ला आमा, तपाईँलाई के लाग्छ?
यो अचानक हिँड्नुको कारण चाहिँ अब त्यही हो, बुढाबुढीको जहाँ त मन मिलेन, कुरो मिलेन होइन। अब सम्पर्क र टाढो भए पनि सम्पर्क रहिरहनु त नजिकै हुन्थ्यो नि त, अब टाढो पनि हो, त्यहाँबाट सम्पर्क पनि बिन हुँदा चाहिँ खटपट त्यहीबाटै खटपट भयो मेरो छोरालाई, मन भाँच्यो।
कसले सम्पर्कविहीन चाहिँ कसले गर्यो? तपाईँको बुहारीबाट सुरु भयो कि तपाईँको छोराबाट सुरु भयो?
बुहारीबाट भयो नि, अब छोरा त कमाउन जानु सकेकै छैन, अब बुहारी कमाउन जाने
के भएर छोरा के त्यस्तो अपाङ्ग हो कि अथवा के भएर चाहिँ उहाँ कमाउनु नगएको हो कि कामै गर्नु मन नपरेको हो कि?
होइन। अब यस्तो हो, मेरो छोरा नकमाउने गर्ने अपाङ्ग पनि होइन, तर उसको चाहिँ आमा बुवा अब आइडीवाला हो। अनि उहाँ गएर बुहारीको चाहिँ अनि त्यस गरी डोमेस्टिकमा म खाना बनाउन जान्छु, आमा बाउलाई खाना बनाउन जान्छु भनेर रहर गर्यो, साह्रै तङ गर्यो।
कसको के तपाईँ बुहारीको?
अनि मैले जान त पठाइदिन्छु, अब मेरो बुढो त इन्डियाको, उनीहरू त ब्रिटिसको, जान त भनेर मैले पठाइदिएँ। अनि पठाएको पछि अब त्यत्तिकै त्यत्तिकै गयो। अब डोमेस्टिकमा बस्दा बस्दै अनि फेरि भिसा आइडी किन्ने भयो।
त्यो एउटा हुन्छ नि, आइडी भइसके पछाडि श्रीमानलाई लाने, उयोहरू फ्यामिलीहरू तान्ने पनि हुन्छ नि, तपाईँको बुहारीले गर्नु भएन?
खै अब अर्कै श्रीमान तानेको भए चाहिँ, अर्कै छोराछोरी तानेको भए चाहिँ जान्दिनँ। मेरो चाहिँ छोरा श्रीमान त्यसको हो भने, मेरो नाता नातिनी त्यसको छोराछोरी हो भने तान्नु पर्थ्यो, तर तानेन।
तानेन।
आइडी बनायो, आइडीमा काम गरिरहेछ, तानेन।
के छ, 25-30 वर्ष अगाडि जानुभएको रहेछ। पहिला पहिला पनि अब श्रीमतीले श्रीमानलाई सम्झेर खर्चहरू पठाउनेदेखि लिएर यस्तोहरू हुन्थ्यो कि हुँदैन थियो?
खै म चाहिँ थाहा पाइनँ। अब के जानु, पठायो भने नि अब पठाइन भन्न पनि सकिँदैन, अब पठायो भने पनि मलाई देखाउँदै दिने कुरा नि आएन होइन। अब दियो होला, पठायो होला, खायो होला, नखाएन खाएन नि म भन्दिनँ, मैले चाहिँ चाल पाइनँ। अब घरमा
के लाग्छ आमा, अब छोरा एक वर्षदेखि बेपत्ता हुनुहुँदो रहेछ, आमालाई सम्पर्क गरेको छैन रहेछ, उता तपाईँको बुहारीलाई त सम्पर्क गर्दै होला कि बा?
होइन, उनीहरूको छैन।
छैन है?
यो माथि उर्लाबारीदेखि ओरतिर एउटा भिट्टा किनेको थियो, 32 लाख पैसा पठाएको थियो बुहारीले।
अँ अँ
अनि त्यहाँदेखिको अनि मैले भने अब मेरो भाइ अलिकति यसो त्यसो नि चलटल गर्छ, अनि भाइ एउटा बुढाथोकी अनि मेरो नाति ए छोरा, अनि बुहारी चाहिँ हङकङतिरै थियो। अनि मैले भने अब पैसा राखेर पनि के गर्ने त, जग्गाबाटै बढ्छ भनेर मैले तिनजनाले भिट्टा ल्यायो न त भनेर भिट्टा लियो। अनि उता बुहारीपट्टिको पैसा चाहिँ छोरालाई पास गरिदिएको थिएँ होइन, भिट्टा 32 लाखको, अनि त्यतापट्टि गरिदिएँ।
अँ अँ
अनि तिनजनालाई गरेको पछि आएर ए राम्रै जबरजस्ती गरेर झगडै, अब झगडै त्यही भयो नि बुहारीले।
बुहारीसँग?
अनि त्यहाँदेखिको आधी न मेरो भाइलाई भिट्टा भयो न उसलाई भिट्टा भयो, त्यो आधी यसो बिचमा चिरेर पनि उसैले पास गरेर आएको।
ए कति छ त्यो जग्गा चाहिँ?
खै कति धुर छ, खै कति छ, कटा छ, मलाई थाहा छैन।
ठिक छ आमा, अब अहिले तपाईँलाई चाहिँ के लाग्छ, छोरा कहाँ गयो होला, कोसँग बस्दै होला, कस्तो अवस्थामा होला, के लाग्छ तपाईँको भित्री आत्माले के भन्छ?
मेरो आत्माले चाहिँ अब यही उनीहरूको बुढाबुढीको मन बिचमा नमिलेर मनमटाउ भएर हिँड्यो उसले, अब कहाँ हिँड्यो, जे भए पनि आखिरी त्यसको बुढी मात्रै सर्वै सर्व होइन, हामी पनि छौँ, त्यसको छोरा छ, छोरी छ, घर छ होइन।
ओ
मैले पनि व्यवहार बिगारेर कहाँ जानु के गर्नु आएर के गर्ने भन्नु परेको छैन। बस्नुलाई खानुलाई खाँचो पारिदिएको छैन। आओस्, ल्यायो भने पनि अब ल्याएकै छ भने पनि लिएर आओस्, घर दोध अर्को छ भने पनि ल्याओस् होइन।
अर्को बुहारी लिएको छ भने? अँ
आखिरी ल्यायो भने त आउँछ नि त, आयो भने त ल्याउँछ नि त, दोहोरै हो होइन।
ओहो ओहो
अनि त्यसरी बसोस्। अब मेरै घरमा अब रत्नचोकमै बस्नु सकेन भने नि बुद्ध चोकमा घर छ, त्यहीँ भए पनि राख्छु, त्यहीँ भए पनि राख्छु भन्ने।
घरै घर रहेछ। आउनु चाहिँ आओस् होइन?
आओस् जसरी भए पनि के आओस्, के नभए त्यो पनि म यहाँ छु, म सन्चो बिसन्चो यस्तो खबर यस्तरी बसेको छु है, यस्तो हालतले भनेर खबर चाहिँ पठाओस्। यतिन्जेलसम्म वर्ष दिन भयो मलाई यहाँ छु पनि छैन, उहाँ छु पनि छैन, म यो गर्दै पनि छुइनँ, उयो त्यो गर्दै पनि छुइनँ। अनि अब मलाई टेन्सन लाग्छ नि त, कहाँ गयो, कति पीडा कति पीडा।
कति पीडा हुन्छ नि एउटा आमालाई होइन, सन्तानप्रतिको माया। त्यही त एउटा उखानै छ नि, आमा बुवाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि।
अन्त छोराछोरीको त्यस्तै हुँदो रहेछ, के गर्नु रात दिन यो मलाई।
आफूले जन्माइसके पछाडि जतिसुकै बुढो भए पनि त्यो बच्चाको बच्चै हो, छोराको छोरै हो होइन।
त्यही त, त्यही त, त्यसको पनि छोराछोरी छ, त्यसको कस्तो त्यसलाई माया लाग्छ, मलाई पनि त्यस्तै माया लाग्छ।
अब उसलाई त के माया लाग्नु होला र, माया लाग्ने भए त फर्किनुहुन्थ्यो होला।
खै के हो के हो।
कति पीडा छ हेर्नुहोस् दर्शकवृन्द, आमाको पीडा,
त्यसको राखान धरान त्यसलाई मैले भाग लाएर दिएको, मैले चलाइदिएको, चारना चलाइदिएको पनि छुइनँ, जे गरेर पनि राखिदिएको छु, त्यसको भाग छँदैछ। आएर स्याहारोस्, त्यसको छोराछोरी स्याहारोस्, मलाई नहेरोस्, मलाई हेर्नु परेको छैन।
कति पीडा। केशरजी, केशर दाई हुनुहुन्छ होला तपाईँ, हेर्नु आमाको आँसु 32 सालको पक्कै पनि दाई नै हुनुहुन्छ।
32 सालको हो, जेठै होला, दाइ नै हो।
हेर्नुहोस्, यी बुढी आमाको आँखाबाट रसाइरहेको छ आँसु। एउटा छोरा जसलाई आफूले जन्म दिएर हुर्काउनु भयो, बढाउनु भयो, यतिखेर तपाईँ चटक्क छोडेर आमालाई कतै छोडेर तपाईँ हराउनु भएको छ। कति पीडा होला यी आमाको मनमा, बुझ्नुहोस्। तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने एकपटक कहाँ छु, कस्तो अवस्थामा छु भनिदिनु होला। यदि आउनु सक्नुहुन्छ, तपाईँले अर्कै बिहे गर्नुभएको छ भने पनि केही छैन, लिएर आउनु होला। आमासँग घर छ, त्यो घरमा राख्नु होला, सँगै बस्नु सक्नुहुन्न भने। तर जहाँसम्म लाग्छ यति माया गर्ने आमा तपाईँले आमासँगै बस्नुपर्छ भन्ने हामीलाई कन्फर्म लागेको छ, होइन त आमा?
हजुर, मलाई त्यति भएदेखि मेरो छोराको के छ हालत मैले सुन्नु पाएँ, बुझ्नु पाएँ, देख्नु पाएँ, हेर्नु पाएँ, अलिकति भए पनि मलाई सजिलो हुन्थ्यो।
अलिकति भए पनि मन हल्का हुन्थ्यो होइन?
राता दिन मैले खालि मेरो राता दिन मैले मेरो छोराले त्यति चाहिँ मलाई सम्झिदियोस्। मलाई हेर्नु परेको छैन, मेरो छोराले नि मलाई हेर्नु परेको छैन, मेरो बुहारीले नि हेर्नु परेको छैन। मेरो लागि मैले खानालाई यसो खोले खानालाई मैले ठाउँ बनाएकै छु।
हजुर
मेरो नातिले सबै गर्छ, तर नातिले गरेर मात्रै नहुँदो रहेछ, छोरा हो जे भए पनि होइन।
हजुर हो,
यहाँ छु पनि छैन, उहाँ छु पनि छैन, यहाँ छु म यस्तो हालतमा बसेको छु भन्ने खालको खबर आयो भने मलाई पनि ढुक्क लाग्छ नि त होइन, ए मेरो छोरा यहीँ रहेछ, यस्तो रहेछ भन्ने त अनि रहेछ भन्ने त हुन्छ मलाई।
कमसेकम सकुशल छ भन्ने हुन्छ।
तर अलिकति मेरो छोराले साह्रै खै के भन्नु र, अब त्यस्तै छ।
पक्कै पनि दर्शकवृन्द, आफूभन्दा अगाडि आफ्नो सन्तान केही भयो भने पक्कै पनि पीडा हुन्छ आमा बुवालाई। र हरेक आमा बुवाको मन यही हुन्छ कि आफ्नो छोराछोरीभन्दा आफू अगाडि जान परोस्, आफ्नो छोराछोरी सकुशल रहोस्, यस धरतीमै रहोस् भन्ने हुन्छ। र यी आमाको पनि त्यही हो पीडा, आफ्नो सन्तान आफ्नो छोरा जहाँ छ जस्तो अवस्थामा छ आइदियोस् भन्ने मात्र हो आमाको। अरू केही ठुलो इच्छा, अरू कुनै ठुलो चाहना छैन नि, होइन?
त्यत्रो मेरो छोराले कमायो होला, ल्याउँछ होला, म खान्छु, मेरो नाता नातिनी हेर्छ भन्ने मलाई आश पनि छैन। उसलाई पनि अब पीडाले हिँड्यो, सजिलो र खुसीले त हिँडेन, आवश्यक परेरै हिँड्यो, ठिक छ।
पक्का पनि।
त्यसले सम्पत्ति कमाउला, ल्याउला, अनि मलाई खुवाउला, त्यसको नानीहरूलाई खुवाउला भन्ने छैन। आएर नआए पनि म यहाँ छु, म यस्तो अवस्थामा छु है आमा, म यसरी बसेको छु भनेर भनिदियोस्। होइन भए आओस्, काहीँ त्यस्तो अप्ठ्यारो म टेन्सन लिँदिनँ, आओस्। उसले पनि अब जे भए पनि घर छँदैछ, कहाँ बसौँ, के खाउँ, कहाँ जाउँ, के गरौँ भन्नु परेको छैन। न त्यो स्वास्नीको रिसले स्वास्नीले त्यस्तो फटाइ गर्यो भनेर उसले पनि त्यसो गर्ने होइन क्या, छोरा मान्छे हो विदेशमा भएकोले, अनि त्यसले के गरेर
त्यो पनि विदेशमा भएको स्वास्नी होइन? यहाँ घरमा भएको स्वास्नीले दुःख दिएको भए पो हिँड्नु।
त्यही त। हुन त अब यहाँ घरमै आएर चाहिँ फटाइ गरेरै हिँड्नु चाहिँ त्यो हामीले, तर पनि अब गयो त त्यसको ठाउँमा गयो, छँदैछ नि त, दुनियाँलाई थाहा छँदैछ त, यस्तो गरेर गयो, यो यस्तै छ, यो यस्तै छ भन्ने कुरो थाहा छँदैछ।
सधैँ।
त्यसरी बसोस्, आओस्,
पक्का पनि केशर दाई, तपाईँको श्रीमती विदेशमै हुनुहुन्छ, तपाईँ ढुक्क भएर आउनु। आमाको मन यति मात्र हो, तपाईँ आइदिनुहोस्, नआए पनि सम्पर्क गरिदिनुहोस्। कमसेकम एउटा सन्तान कस्तो अवस्थामा छ भन्न पाउने, बुझ्न पाउने अधिकार आमामा छ। कृपया तपाईँ यसरी नविरक्तिनु होला। आमाको आँसुले तपाईँलाई पक्का पनि श्राप लाग्छ यदि तपाईँ आउनु भएन भने। यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ जसरी हुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला, अथवा तपाईँ डाइरेक्ट आमालाई भेट्न पनि आउन सक्नुहुन्छ। तपाईँलाई थाहा नै छ घर कहाँ हो भनेर, होइन त आमा?
सबै थाहा छ, सबै थाहा छ। डिलिट गरेको छ र मात्रै, नभएदेखि फोन नम्बरहरू अब यहाँ हाम्रो त्यसको छोरा छोरी मेरो सबैको त्यहाँ छिमेकीहरूको सबैको फोन नम्बरहरू थाहा छ। अब घर सबै छ छ, अनि किन नहुनु, लाग्दैन, डिलिट गरेको छ लाग्दैन, ब्लक गरेको छ लाग्दैन।
सबै छ होइन? फोन पनि छ उहाँसँग? फोन लाग्छ कि लाग्दैन? ए, ब्लकहरू गरेको होला। कसै भनेपछि त त्यो उहाँले सिमै फ्याँक्नुभयो होला नि।
खै के गर्यो अब त्यो चाहिँ उनी नै जान्ने कुरो होइन। अब ऊ सँगसँगै गइएन, अब थाहा छैन। त्यस्तै अब के गर्दा हुन्छ त्यही गर्यो होला।
ठिक छ आमा, यदि इनकेस तपाईँको छोरा केशरले हेर्दै हुनुहुन्छ भने यो भिडियो मार्फत तपाईँ छोरालाई के भन्न चाहनुहुन्छ?
मेरो छोरा जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि आओस्, घरमा आओस्। आउनु यति तँलाई अप्ठ्यारो लाग्यो भने पनि केही छैन, खबर चाहिँ म यहाँ छु भनेर पठाओस्, त्यहाँदेखिको ओहोरदोहोर खबर हुन्छ। के अरे मलाई पनि अब ढुक्क लाग्छ कि मेरो छोरा यस्तै अवस्थामा रहेछ है भन्ने मलाई पनि हुन्छ भन्ने अब त्यही भन्छु। मलाई खबर चाहिँ चाँडोभन्दा चाँडो म यहाँ छु, यस्तो अवस्थामा छु भनेर मलाई दियोस्।
खबर मात्र गरिदियोस् होइन, आउँदा पनि भयो।
खबर मात्रै गरे आए झन् ठिक छ, आयो भने झन् ठिक छ, होइन प्रथम कुरो केही गरेर हिँडेको छैन मेरो छोरा। आओस्, भरिसके आओस्, नभए पनि उसलाई अप्ठ्यारो लाग्यो भने खबर म यहाँ छु है भन्नु र खबर दियोस्। हो भरिसके आओस्, केही गरेको छैन मेरो छोराले, घरमा फटाइ गरेर हिँडेको छैन। उनीहरूको अब के भयो बिचमा त्यो त अब हामी जान्दैनौँ होइन। आओस्, भरिसके खबर चाहिँ तत्कालै दिइहालोस्, त्यहाँदेखिको आओस् पनि।
पक्कै पनि दर्शकवृन्द, मैले पहिला पनि भने आमा बुबाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि। अब यस्तो नहोस्, आमाको आँसु पक्कै पनि आँसु देख्नुभयो होला दर्शकवृन्द। तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। तपाईँले स्क्रिनमा आमाको छोरा केशर गुरुङ उहाँको फोटो हामी राखिदिनेछौँ। गुरुङ होइन आमा, उहाँको फोटो हामी राखिदिनेछौँ।
गुरुङ हो, गुरुङ।
तपाईँले फोटोमा देख्नुभएको छोरा उहाँको छोरा हो। कतै तपाईँले नजिकै देख्नुभयो भने हामीलाई सम्पर्क गरिदिनु होला, अथवा केशर दाईले नै यो भिडियो हेर्दै हुनुहुन्छ भने सिधै तपाईँ पथरी आएर आमालाई भेट्नुहोस्। समस्याको समाधान के हो, तपाईँको गल्ती छ छैन, आमाले यदि तपाईँले बिहे गर्नुभएको छ भने पनि घरहरू छँदैछ, अर्को बुहारी छ भने लिएर आउनु भनेर भन्दै हुनुहुन्छ आमाले। तसर्थ तपाईँ आउनुहोला भन्ने यही आग्रहका साथ दर्शकवृन्द, म विक्रम लिम्बू यस भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्कार।